केही बेरमा फैसला आउँदैछ।
उताबाट सबै यता आएको नि।
अहिले तलबाट भिडभाड छ।
हामीहरू फेसबुक लाइभमा त्यही भएर सबैजना सूचना अहिले नै प्राप्त गरौँ।
अब रवि लामिछानेको फैसला के आउँछ भनेर सुन्न सबै हतार हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो भिडभाड छ जुन। हेलो हेलो, केही बेरमा फैसला हुँदैछ, भित्र हालिहाल्नुहोस् यहाँ बारमा। तपाईँहरूले देख्नु भएको छ यो सर्वोच्च अदालत अगाडिको परिसरबाट तपाईँसँग हामी प्रत्यक्ष लाइभमा छौँ। केही समयमा अब आउँदैछ रवि लामिछानेको फैसला आउँदैछ। यहाँबाट एकाएक गाडीबाट सम्पूर्ण चाहिँ निकाल्ने कार्यक्रम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ भित्रबाट सम्पूर्ण उहाँको शुभचिन्तकहरू पनि निस्किसकेको अवस्था छ भने भित्रबाट चाहिँ सवारी साधनहरू पनि व्यापक रूपले निस्किरहेका छ। सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। रवि लामिछानेको न्यायको लागि सेयर गर्नुहोला।
थोरै यता जानु है,
ए हस् हस्, ए हस् सर, हस्। यो तपाईँलाई देखाइरहेको दृश्य सर्वोच्च अदालत रामशाह पथ काठमाडौँको दर्शकवृन्द हेर्नुहोस्, रामशाह पथ काठमाडौँको गेटै अगाडि छौँ हामी भने। यहाँबाट तपाईँ लाइभ गरिरहेका छौँ। अब फैसला आउने अन्तिम चरणमा छ। शुभचिन्तकहरू हुनुहुन्छ यहाँभित्र। अदालतभित्र चाहिँ रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल पनि भित्र हुनुहुन्छ। सम्पूर्ण यहाँ शुभचिन्तकहरू, रासोपा नेत्री, रासोपा कार्यकर्ताहरू र रासोपाका शुभचिन्तकहरू गेटमा चाहिँ कुरेर बसिरहनु भएको छ। कति बेला यो हजुरको चाहिँ फैसला आउँछ भनेर तपाईँहरूलाई हामी प्रत्यक्ष के फैसला आउँछ सुनाउने पनि छौँ, तपाईँलाई देखाउँछौँ। यो बाहिरी देखिएको दृश्य हामी यो सर्वोच्च अदालतको गेटमै छौँ। दर्शकवृन्द, भिडियो सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला। केही बेरमा तपाईँलाई यहाँको फैसला जस्ताको तस्तै सुनाउनेछौँ। अझ रवि लामिछाने कि कारागारबाट निस्किने दिन कि उहाँको चाहिँ कारागार बसाइ लम्बिने दिन। यहाँ सुरक्षाकर्मी साथीहरू पनि बाक्लो तैनात हुनुभएको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ।
प्रत्यक्षबाट उपस्थित भएर त्यही भएर सबैजनालाई म जानकारी प्राप्त गरेर
अहिले लगभग 5 पनि बज्न लागिसकेको छ दर्शकवृन्द। अब के हुन्छ हेर्न बाँकी नै छ। भिडियो सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू, सुरक्षाकर्मी साथीहरू गेटमा लामबद्ध भएर बसिरहनु भएको छ। अब आदेश आउने अन्तिम तयारी भइरहेको छ। आदेश नआइन्जेल तपाईँहरूलाई हामी लाइभमै जोडिरहनेछौँ। भित्र अहिलेसम्म टाइपिङको काम टाइपिङ पनि सकिसकेको छ। आज शुक्रबारको दिन छ, कौतूहलता छ। रवि लामिछानेलाई जसरी चाहिँ एरेस्ट गरिएको थियो, हेर्नुहोस् गाडीबाट कर्मचारी निस्किरहनु भएको छ। जसरी रवि लामिछानेलाई लगिएको थियो, रवि लामिछानेलाई जसरी एरेस्ट गरिएको थियो, जसरी लगेको थियो, आज छोड्यो भने ऊ आजै चाहिँ कारागार मुक्त हुन्छन् कि हुन्नन् भन्ने विषय पनि गम्भीर रहेको छ दर्शकवृन्द।
एकछिनपछि हुन्छ
यी गाडीहरू सर्वोच्च अदालतको गेटबाट निस्किरहेका छन्। यहाँ अदालतका साथै यहाँ बाहिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बाहिर भिड पनि रहेको छ।
फोन गरेर जाऊ भाइ भनेर।
आउँछ, एकदमै राम्रो आउँछ, राम्रो कुरा आउँछ।
हजुरहरूलाई यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद। हामी प्रतीक्षामा छौँ, सबै जनता प्रतीक्षामा बसेका छौँ।
प्रतीक्षामा छौँ। एकदम आशा।
आशा छ राम्रो न्युज आउनेछ, एकदमै सत्यको पक्षमा आउनेछ न्युज। त्यही ओके, एकदमै एकदमै आउँछ पक्षमा, हाम्रो जनताकै पक्षमा न्युज आउँछ है, 100% आउँछ।
एकदम आउँछ। 100% आउँछ।
ल, सबैलाई खुसीको खबर आउँछ, खुसी छौँ हामी।
100% आउँछ भन्नेमा हामी आशावादी छौँ।
अब चाहिँ धेरै समय छैन, अब थोरै समय, केही टाइम, केही मिनट छ है। हस् हस् हस्,
हजुरलाई धेरै धेरै धन्यवाद। र सर फेरि पनि के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरूलाई?
ए होइन, हामी एकदम खुसी छौँ र यो छिटै सर्वोच्चको निर्णय चाहिँ बाहिर आउँदैछ र यो निर्णयले चाहिँ सबैमा एउटा खुसी र एउटा हौसला दिनेछ भन्ने मैले विश्वास लिएको छु र रवि दाईप्रति न्यायालयले न्याय दिन्छ भन्नेमा म पूर्ण विश्वस्त छु र हामी यहाँ सबै उपस्थित सम्पूर्ण साथीहरू पनि यही स्वच्छ भावनाको साथ हामी यहाँ उपस्थित भएका छौँ।
ए ल सर, हाम्रा दर्शक महानुभावहरूलाई फेरि पनि एकचोटि के भन्न चाहनुहुन्छ? रवि सरको फैसला आउँदैछ केही बेरमा।
होइन, हामी केही भन्नुभन्दा पनि हामी केही सुन्न चाहिरहेका छौँ।
के सुन्न चाहिरहेछौँ
हामीले यो अदालतले चाहिँ उहाँमाथि चाहिँ सत्य र न्यायको पक्षमा चाहिँ फैसला दियोस् भनेर हामी कामना गर्दछौँ।
शुभ समाचार सुन्न पाइरहेको।
धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।
यहाँ आशावादी सबैको खुसी होस्
हस्, thank you so much. केही छ भने क्वेसन सोध्नु, मैले भन्नै आएन कि। हस्, thank you so much, thank you सबैलाई धन्यवाद।
कति समय लाग्छ होला सर?
दिदी नमस्कार, नमस्कार है।
करिब अब 10-15 मिनटमा बाहिर आउँछ भन्ने कुराहरू आइरहेछ बाहिरबाट।
दिदी
त्यसले गर्दाखेरि चाहिँ अब छिटै नै यो हामीले शुभ समाचार सुन्न पाउनेछौँ।
टाइम लाग्यो होइन, टाइम त भयो त।
त्यही त भने 5:15 भइसक्यो।
Thank you so much.
Madam अगाडि आइदिनुहोस्, भनिदिनुहोस् न, मनमा लागेको कुरा मजाले भनिदिनुहोस्, पोखिदिनुहोस्।
दिदी
नमस्कार, स्वागत छ। अनि आज चाहिँ के कसरी अब चाहिँ के हुने भयो, के फैसला आउला जस्तो हुन्छ? अनि रविजी आज हुनुहुन्छ त?
एकदमै यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट छ। एउटा मिडियाले साँच्चै भन्यो भने हरेक जनताको मन मनमा गएर चाहिँ रविजी निर्दोष हो, रविजीलाई फसाइएको हो भन्ने कुरा तपाईँहरूका माध्यमबाट धेरै जनताले जनताको मनमा जनचेतना जागेको छ। अब यो निरन्तर 3 दिनदेखिको बहस आज सकिएको छ, आदेश आउन बाँकी छ। हामी नेपाली जनता एकदम उत्सुक छौँ र आदेश सकारात्मक आउँछ भन्नेमा छौँ। यदि हामी अरूलाई भन्दा पनि, अरूलाई यो ऊ भन्दा पनि हामी अदालतको सम्मान गर्छौँ, न्यायालयको सम्मान गर्छौँ। हामीले आशा गरेका छौँ एउटा निर्दोष मान्छेलाई पटक पटक दुःख दिएर उहाँको चाहिँ एउटा मानवता, एउटा चाहिँ मानव अधिकारमा पनि धेरै पटक हनन भएका छन्। यो सम्मानित अदालतले चाहिँ बुझेर चाहिँ उहाँलाई न्याय दिन्छ भन्ने र यो आदेश पनि सकारात्मक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हामीले हुनुहुन्छ
कसरी
केही छ अरू साथीहरूको?
एउटा सर्वोच्च अदालत भन्नु
अनि कतिखेर प्रेस भन्नुभयो साथीहरू के छ म सोध, नभएदेखि पछाडि आउनु। अरू केही छ साथीहरू?
आज उहाँको पक्षमा चाहिँ फैसला आएन भने के गर्नुहुन्छ हजुरहरू?
हामी केही गर्दैनौँ, हामी त न्यायको पक्षमा, हामी न्यायप्रेमी हौँ। देशमा एकदमै ढुङ्गामुढा गरेर आउने त्यो पार्टीको त्यो लिगेसी पनि छैन, कुनैलाई एकदमै तोडफोड गरेर आउने पनि होइन। हामी केही गर्दैनौँ। तर आम नागरिकले अब के बुझ्नुपर्छ भने यो देशमा न्याय छ त, साँच्चीकै देशमा न्याय मरेको हो त या यो देशमा न्याय छ भन्ने कुरा चाहिँ आम पब्लिकले थाहा पाउनुहुन्छ। र यो आदेश आज पनि सकारात्मक आएन भने यहाँहरूले पनि बुझ्न पर्ने हुन्छ देशमा कसले शासन गरिरहेको छ, कस्ता खालका नेतृत्वहरूले चाहिँ, कस्ता नेताहरूले चाहिँ आफ्नो पक्षमा कस्ता विधेयकहरू ल्याउनु हुँदैछ, यहाँहरूले पनि सजग हुनुपर्छ। आम हरेक नागरिकको चाहिँ पहुँचमा तपाईँहरूले पुर्याउनुपर्छ। यदि सत्यका पक्षमा चाहिँ फैसला हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो सम्पूर्ण नेपाली जनताले आशा गर्नुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद। यहाँहरू पनि आशा गर्नुहोला आज पक्कै पनि आदेश सकारात्मक आउँछ। हस्, धन्यवाद, धन्यवाद।
साथीले पेले। दर्शकवृन्द, यहाँनिर एकदम माहौल गरमागरम छ, प्रहरीहरूलाई पनि हम्मे हम्मे भइरहेको छ। ल हेर्नुहोस्, यहाँ भिड हेर्नुहोस्, तपाईँहरूले भिड तपाईँले देख्न सक्नुहुन्छ। फैसलाको प्रतीक्षामा रहेको यो मानव भिड हो यो। तपाईँले हेर्न सक्नुहुन्छ यो भिड।
हो त, हो त। अनि
अलि कुरा गरौँला उता अलि छेउ यो बाटो हिँड्न छोडिदिनुहोस्। सम्पूर्ण आदेशको पर्खाइमा हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् यहाँ भिड हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ भिड भएसम्म छ। यहाँ मान्छे कति हुनुहुन्छ। सुरक्षाकर्मी साथीहरूलाई पनि यहाँ बाटो भिडभाड भएर मन छाउन हम्मे हम्मे भइरहेको छ। रवि लामिछानेको शुभचिन्तकहरू, रासोपाको शुभचिन्तकहरू भनौँ।
काण्डमा 88 अरबको घोटाला छ है। रवि लामिछाने यदि साँच्चीकै दोषी करार भयो, सम्माननीय अदालतको अगाडि हामी छौँ, सर्वोच्च अदालतको अगाडि हामी छौँ होइन, यहाँबाट फैसला भयो भने 88 अरबमा 1 अरब 50-55 करोड चाहिँ उहाँबाट असुल हुन्छ अरे क्या। बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ छ? त्यसलाई कारवाही हुनुपर्छ कि पर्दैन? यही प्रश्न लिएर म सर्वोच्च अदालतको अगाडि आइराखेको छु क्या। अरू लुटेराहरूलाई कहिले हाल्ने हो? सर्वोच्च अदालतले अरू लुटेराहरूलाई छुट दिनु पर्छ मिल्छ? त्यही भएर प्रतिशोध भनेको कारण यही नै हो क्या। सबैले ल्याएर हाल्नु पर्यो नि त यहाँ।
जसरी जति पनि ठगहरू थिए ती त सरकारका मान्छेहरू थिए, त्यही कारणले छुट पाए। रवि लामिछाने प्रतिपक्ष थिए, त्यही कारणले जेल हो भन्ने कुरा।
हो, अब तपाईँलाई मैले भन्दैछु है, आज म कराउँदै गरेको पनि 22-23 महिना भइसकेको रहेछ होइन। भन्दा भन्दै अब हामी 82को यो सुरुमा छौँ। अब 83 पछि साँच्चीकै स्थानीय चुनावको तामझाम सुरु हुन्छ, लुटेराहरू गाउँ छिर्ने अभियान सुरु भइसकेको छ र साँच्चीकै हामीले क्यान्डिडेट अब छानेनौँ भने छ नि, साँच्चीकै यो दुर्गति फेरि आउँछ यो देशमा होइन। त्यसले गर्दा अब हाम्रो व्यापक जनचाहना चाहिँ के हो भनेदेखि साँच्चीकै हाम्रो प्लटको प्रधानमन्त्री, हाम्रो प्लटको गृहमन्त्री, हामी जस्तो राष्ट्रभक्तिको गृहमन्त्री र प्रधानमन्त्री अबको सरकार आउनुपर्छ र बाँकी लुटेराहरूलाई यही सर्वोच्च अदालतले एक एक यिनीहरूको मुद्दा यहाँ ल्याएर दर्ता गर्छौँ हामी क्या। अब एक एक
आज फैसलामा के अपेक्षा, आदेशमा के अपेक्षा राख्नु भएको छ?
होइन, अब यसमा त बी पोजिटिभ हो हेर्नुहोस् है। किनभने अब यो तपाईँले यो माउरीको गोला जस्तो छ होइन, यो अरिङ्गालको गोलामा परिणत नहोस् र यो गोला भोलि अराजक नहोस् होइन। त्यसले गर्दाखेरि स्वतःस्फूर्त छानबिन हुनुपर्छ होइन र न्यायालयले दुधको दुध पानीको पानी छानबिन गर्छ भने सर्वोच्च चाहिँ अदालतमा हामी अगाडि छौँ, प्राङ्गणमा छौँ होइन। त्यसले गर्दाखेरि यहाँ उहाँ चाहिँ जहाँसम्म लाग्छ यो निर्दोष साबित हुन्छ भन्ने मलाई लाग्छ। आज छुट्नुहुन्छ जस्तो लाग्छ मलाई।
आजबाट जसरी सकारात्मक आदेश आउँदै गर्दाखेरि फेरि रवि लामिछानेमाथि त ढोक्सै ढोक्सा थापेको छ, जसरी सरकारले जाल थापेको छ। यहाँबाट थुनामुक्त हुने बित्तिकै, यहाँ थुनामुक्तको आदेश आउने बित्तिकै पर्साबाट जाल झेल गरेर मुद्दा चलाएर फेरि पनि जेलै हाल्छन् भन्ने कुरा छ।
होइन, यो स्पष्ट छ होइन, यो स्पष्ट छ। किन हो भने तपाईँको नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार यो देशमा छ भने हामी जतिको स्वतन्त्र मान्छे पनि यहाँ सुरक्षित छैन अहिले। किनभनेदेखि तपाईँहरूलाई राम्रोसँग थाहै छ होइन, जुन बेलामा तपाईँको चाहिँ यो देशमा प्रचण्डको प्रधानमन्त्री हुँदै गर्दा उहाँले दुई कार्यकाल गर्नुभयो र त्यो लास्ट कार्यकालमा चाहिँ तपाईँको गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि यहाँनिर बालेनले पनि राम्रो काम गर्नु पाइराखेको थियो, हर्क सम्पाङले पनि राम्रो काम गर्न पाइराखेको थियो, कुलमान घिसिङले पनि राम्रो काम गरिराखेको थियो। जब यो देशको इन्ट्री एमाले र काङ्ग्रेसले गर्यो त्यसपछि भट्टाभट भुत्याउँदै बोरामा प्याक गर्ने काम भयो र सबभन्दा पहिलो प्रहार रवि लामिछानेप्रति भयो, त्यसपछि सेकेन्ड प्रहार चाहिँ तपाईँको बालेन शाहप्रति भयो र हुँदै गर्दाखेरि तपाईँको हर्क सम्पाङ पनि खाली गाग्रो ल्याएर यहाँ आएको छ। भन्दा भन्दै 3 महिना पनि बाँकी नराखेर के आइपर्यो, रातारात कुलमान घिसिङलाई पनि फायर हान्ने छ यहाँबाट। भनेपछि यो लुटेराका सरकारले गर्नु खोजेको के हो? त्यसले गर्दाखेरि ठिक छ, सधैँभरि सरकार तिमीहरूको हातमा बस्दैन भन्ने मैले अपेक्षा गरेको छु। अब हामी जतिको युवाहरू पनि यो देशमा आइसकेका छौँ र राजनीतिलाई हामीले यिनीहरूले पेसा बनाएर लगाएको छ होइन। र राजनीति एउटा समाजसेवा, एउटा विकास लाई अगाडि बढाउनुपर्छ राजनीतिले भनेर भन्दाखेरि आज हामी जस्तो युवाले वास्ता नगर्दाखेरि देशलाई ठुलो दुर्घटनामा यिनीहरूले डुबाएको हो, घटनामा लगाएको हो। र अब हामी सजग हुनु जरुरी छ, अब हामी राजनीतिमा आउनु जरुरी छ र यो देश बनाउनलाई अब जस्तो हामी जस्तो देशभक्त युवाहरू एकजुट हुनु जरुरी छ र यिनीहरूलाई सबै यही खाडामा ल्याएर 84 पछिको राम्रो रिजल्ट ल्याएर 85मा यिनीहरूलाई लगभग कारबाहीको दायरामा हामीले हालिसक्नु पर्नेछ।
धन्यवाद, धन्यवाद। ल धन्यवाद है त। हस्, ए ल हस्, 1.4। ल thank you so much. प्रतिशोध साधेर 4-5वटा मुद्दा लगाइएको छ र यो देशै बेचेर खानेहरूलाई चाहिँ आज केही पनि छोएको छैन होइन। त्यसको लागि चाहिँ हामी जतिको युवाहरू एकदम कडा प्रतिकारमा उत्रिनु पर्ने पनि जरुरी छ। सबैजना साथीहरू रूपमा चाहिँ यो आइडीलाई फलो गरिदिनुहोस् अनि भिडियोलाई सेयर गरिदिनुहोस् है। धेरै साथीहरू हुनुहुन्छ यहाँ, तपाईँहरूलाई म देखाउँछु। अझै पनि फैसला आइसकेको छैन र लाग्छ लेख्दै हुनुहुन्छ होला। र म प्रत्यक्ष प्रसारणमा छु है, म प्रत्यक्ष प्रसारणमा छु साथीहरू, म है त। र तपाईँहरू अहिले चाहिँ यो
तपाईँहरू परिसरको हो कि सिंहदरबारको हो?
हामी यहाँभन्दा अगाडि बढ्दैनौँ हजुर।
होइन, यहाँ त केही भएको छैन। त्यसो हो कि धक्का दिने वातावरण बनाउने नै प्रहरीले नै हो कि? धक्का ल्याएछ, धक्का ल्याएछ, के
झरे त उता पुर्के लाएर आइरहेको त।
त्यतिकै ल ताम झाम गरेर आइरहेछ, काम साम छैन यार, आफ्नो काम। त्यो नसर्ने चाहिँ पत्रकारहरू हो। फेरि कार्ड खोजिदिने नि, प्रेस पास निलम्बन गरिदिने लगेर। यस्तो फोटो हेर्नु पर्छ नि, कुन चाहिँ देखियो म त्यहाँ भएको कतिजनाको त प्रेस पास नै छैन। अब मर्यादा
अहिले आदेश आइसकेपछि बरु चाहिँ आदेश आइसकेपछिका कुरा एउटा कुरा भयो, अब आदेशै आएको छैन।
इनकेस सम्भव
अपेक्षा कस्तो राख्नु भएको छ?
म इन केसमा पनि बोल्दिनँ, if but कुनै पनि कुरामा बोल्दिनँ।
इनकेस छुट्यो भने आजै छुट्ने सम्भावना छ कि नै?
पहिले आदेश आओस्,
कहाँ आइपुग्यो आदेश, कहाँ आइपुग्यो
पहिला आदेश आओस्।
कार्यान्वयन गराउनलाई चाहिँ।
आदेश सबैले मान्नुपर्छ।
तपाईँ कुन आदेशको पर्खाइमा हुनुहुन्छ?
आदेश सर्वोच्च अदालतको डिभिजन बेन्चले गर्ने आदेशको पर्खाइ
होइन, रबि छुट्ने कुरामा पर्खाइ कि नछुट्ने कुरा?
अदालतले गर्ने हो। अहिले अन्तिम फैसलामा यसो र उसो भन्न मिल्ला।
नचढ्ने भए।